इन्टरनेटको सहज पहुँच र बढ्दो सामाजिक सञ्जालको प्रयोगले आजभोलि नेपालमा बेला बखत केही न केही चिज भाइरल भइरहेकै हुन्छ। यति बेला भने एउटा नाम भाइरल भएको छ र त्यो हो काउली बुडी। नेपाल आइडल सिजन 2 को काठमाडौँ अडिसनमा निर्णायकहरूलाई नै चकित बनाइदिने काउली बुडी उर्फ सन्ध्या बुढाको चर्चा यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। हास्यात्मक शैलीमा प्रस्तुत भएकी सन्ध्याको प्रतिभा देखेर संसारभरका नेपालीहरू नतमस्तक हुँदै उनको प्रशंसामा फोटो र भिडियो सेयर गरिरहेका छन्। नेपाल आइडलको पहिलो चरणबाट नै चर्चा र प्रशंसा पाएकी काउली बुडी उर्फ सन्ध्या बुढा को हुन् त? यसबारे छोटो विश्लेषण आज हामी तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ। सुर्खेतकी 22 वर्षीया काउली बुडी उर्फ सन्ध्या बुढा अध्ययनकै लागि भनेर काठमाडौँ छिरेकी थिइन्। अध्ययन सँगसँगै उनले मिडियामा पनि पाइला टेकिन्। नेपाल आइडल सिजन 2 मा जानुभन्दा अघि सन्ध्या बुढा मिडियामा खासै नौलो नाम भने होइन। आम दर्शकलाई थाहा नहुन पनि सक्छ कि काउली बुढीको वास्तविक नाम सन्ध्या बुढा हो। एकाएकै चर्चित गीतहरू पस्कँदै र आम दर्शक श्रोताहरूमाझ आफ्नो लोकप्रियता कमाउन सफल भएकी नेपाली लोकदोहोरी तथा सुगम सङ्गीत क्षेत्रकी धरोहर गायिका हुन् सन्ध्या बुढा। उनको आवाजमा 2 दर्जनभन्दा बढी लोकदोहोरी गीत सार्वजनिक भइसकेको छ भने केही गीतमा उनी आफैले मोडलिङ समेत गरेकी छिन्। बर्खा लाग्यो असिनाको झरी, कि भुल्यौ र सानो तिमी मुटुको धड्कन हौ लगायत दर्जनौ लोकदोहोरी गीतमा आवाज दिइसकेकी उनले गायक कृष्ण कडेलले सञ्चालन गर्ने कार्यक्रम इन्द्रेणीबाट आफ्नो कलाकारिताको यात्रा सुरु गरेकी हुन्। कार्यक्रम इन्द्रेणीमा गीत गाउँदै आफ्नो गला र कलालाई निखारेकी सन्ध्या धमलाको हमला, जोगिन्दरकी पान पसल जस्ता टिभी कार्यक्रममा समेत कार्यक्रम प्रस्तोताको रूपमा देखा परिसकेकी छिन्। उनले देशका विभिन्न भागमा भएका स्टेज सोहरू समेत सञ्चालन गरिसकेकी छिन्। उनले पछिल्लो समय जनता टेलिभिजनमा गायिका शोभा त्रिपाठीसँगको सहकार्यमा लोकमाला कार्यक्रम सञ्चालन गर्दै आएकी छिन्। उनी बिन्दास टिभी नामक एक युट्युब च्यानलमा काउली बुढी सो पनि चलाउँछिन्। त्यस सोमा उनी विभिन्न सेलिब्रेटीहरूको अन्तर्वार्ता लिने गर्थिन्। सो हिट नै थियो, तर पनि उनको चर्चा भने अहिलेको तुलनामा कम नै थियो। जब उनी एकाएक नेपाल आइडल सिजन 2 को अडिसनमा देखा परिन् तब उनको चर्चा एकाएक चुलिँदै गयो। अहिले त उनलाई नचिन्ने सायदै कम होलान्। काउली बुढीले आफ्नो सोमा नाटकीय रूपमा बुढी आमाको आवाज निकालेर अन्तर्वार्ता लिने गर्थिन्। उनको शैली पनि अरूको भन्दा भिन्न भएकै कारणले यस सोलाई रुचाउनेको पनि ठुलै जमात छ। उनको प्रतिभा टिभी र युट्युब च्यानलमा मात्र सीमित रहेन। उनले आफ्नो प्रतिभा नेपाल आइडल सिजन 2 मा पनि प्रस्तुत गरिन्। त्यहाँ उनी यस्तो प्रतिभाशालीको रूपमा चिनिन पुगिन् जसले जजहरूलाई नै चकित बनाइदिइन्। आफ्नो नाम काउली बुढी बताएर उनले जजहरूको अगाडि गीत गाइन्। त्यहाँ हास्यात्मक शैलीमा उनी प्रस्तुत भइन्, तर जब उनले गीत गाइन् जजहरू नै अलमल्लमा परे। तपाईँ एकछिन बाहिर जानुस्, हामी सल्लाह गर्छौँ भन्दै काउली बुढीलाई उनीहरूले बिदा दिए। एकछिनपछि सन्ध्या बुढा प्रवेश गरिन्। जजहरूले दुईवटा गीत गाउन लगाउँदा उनले दुवै गीत काउली बुढीले गाएकै गाइन्। जजहरूले उनलाई यस भन्दै अर्को राउन्डका लागि स्वागत गरे, तर यति भइसक्दा पनि उनीहरूले थाहा पाएनन् कि काउली बुढी नै सन्ध्या बुढा हुन् भनेर। जब उनले काउली बुढीकै लय र स्वरमा तपाईहरूलाई धन्यवाद है, तपाईहरूको जय होस् भनिन्, अनि जिल परे नेपाल आइडलका जज। हास्यात्मक शैलीमा प्रस्तुत भएकी सन्ध्याको प्रतिभा देखेर जज सँगसँगै संसारभरका नेपालीहरू नतमस्तक हुँदै आएका छन्। प्रतिभा अद्भुत र लुकेको कला भनेर प्रशंसा गरेका छन्। काउली बुढी भनेर सन्ध्या धेरै अगाडिदेखि चर्चामा आए पनि नेपाल आइडल सिजन 2 को प्रतिभाशाली प्रतियोगीको रूपमा उनी अहिले सामाजिक सञ्जालमा झनै भाइरल भएकी छिन्। अहिले उनी नेपाल आइडलको टप 30 मा परिसकेकी छिन्। उनको यात्रा नेपाल आइडल सिजन 2 मा अझै कहाँसम्म पुग्नेछ भन्ने कुरा नेपाल आइडल सिजन 2 को थप एपिसोड प्रसारण भएपछि थाहा हुँदै जानेछ। तर हालको लागि भने यो सब अन्यलमा नै छ। कुनै बेला अरू सेलिब्रेटीको अन्तर्वार्ता लिने सन्ध्या बुढा उर्फ काउली बुढी अहिले नेपाल आइडलकै कारण आफै अन्तर्वार्ता दिन व्यस्त छिन्। सबै अन्तर्वार्तामा उनलाई काउली बुढीकै रूप र आवाजमा अन्तर्वार्ता दिँदा बढी रुचाइएको पाइएको छ।